तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन हामी कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपाल लिएर यहाँहरू समक्ष आउने गरेका छौँ। हामीले कार्यक्रमका माध्यमबाट यहाँहरूलाई आजको दिन अलिकति सकारात्मक रूपमा सुरुवात होस् र ऊर्जावान दिनको सुरुवात अलिकति सकारात्मक रूपमा भयो भने यो ऊर्जा दिनभरि कायम रहन्छ भन्ने हाम्रो अपेक्षा पनि छ। यही सिलसिलामा हामीले विभिन्न राम्रा तस्बिर, केही ज्ञानवर्धक र केही नयाँ सूचना जानकारीमूलक हाम्रो ट्रेन्डिङ टुडे सेगमेन्ट छ। त्यस्तै हामी कुनै एउटा विशेष विषयमा केन्द्रित रहेर कुराकानी पनि गर्छौँ। आज पनि सुरुवात गरौँ कार्यक्रममा my morning segment के राम्रा तस्बिर तपाईँलाई भर्चुअल माध्यमबाटै भए पनि देशका विभिन्न ठाउँहरू घुमाउने प्रयत्न गर्नेछौँ। यस सिलसिलामा हामीलाई नारायण परियारले धादिङको रुबी भ्याली पदयात्राभित्र परेका कतिपय राम्रा तस्बिरहरू पठाउनु भएको छ। रुबी भ्याली पदयात्रा चाहिँ धादिङको अलिकति यो रुबी त्यो एउटा ढुङ्गा पनि त्यहाँ पाइन्छ, त्यो हिसाबले पनि त्यो क्षेत्र निकै प्रख्यात पनि छ र पछिल्लो समय कोभिडका कारण रोकिएको त्यो पदयात्रा बिस्तारै अहिले खुलेको पनि छ र त्यहाँको मौसम, त्यहाँको प्रकृति, त्यहाँको भू बनोट, यी सबै कुराले हामीलाई यति आकर्षित बनाउँछ, यति लोभ्याउँछ। पहिला देश अनि विदेश भन्ने त हाम्रो पहिलो मान्यता नै छ होइन, घुम्नुपर्छ, पहिला देश घुम्नुपर्छ, देशका विभिन्न ठाउँहरू घुम्नुपर्छ, आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ, अनि मात्रै विदेश, कारण धेरै ठाउँ हेर्नुपर्छ, जानुपर्छ, भोग्नुपर्छ, तर पहिलो प्राथमिकतामा स्वदेशलाई राख्नुपर्छ भन्ने विषय छ। र नारायण परियारजीले सुन्दर तस्बिरहरू पठाउनु भएको छ र उहाँले लेख्नु पनि भएको छ, यो सुन्दर तस्बिर मनिष दवाडीले खिच्नु भएको हो भनेर पनि लेख्नु भएको छ। यसपछि अर्को हामीलाई दिनेश बुढाथोकीजीले पठाउनु भएको छ। नेपाल कृषि प्रधान देश हो, अहिले कृषि यो बाली भित्र्याउने बेला पनि हो, धान काट्नका लागि प्रयोग भएको थ्रेसर मेसिन र त्यो काट्नका लागि विभिन्न यो प्रविधिको प्रयोग भएको छ। यस सिलसिलामा एउटा भिडियो पनि छ, उहाँले त्यो धान काट्दै गरेको भिडियो पनि हामीलाई पोस्ट गर्नुभएको छ, यो पनि हेरिहालौँ। यो चाहिँ तराईमा र ठुला गरा फाँटहरूमा धान काट्नका लागि चाहिँ निकै उपयोगी पनि देखिन्छ। छोटो समयमा कम मानिसको त्यहाँ जस्तो ह्युमन रिसोर्स पनि कम लाग्छ, त्यसमा धेरै काम हुन सक्छ। यस्ता प्रविधिको प्रयोग गर्न सकियो भने निकै पनि यो हाम्रो कामहरू छिटो, छरितो, सरल, सहज हुनेछ। प्रविधिको प्रयोगमा जोड दिनुपर्छ, तब मात्रै कृषिको व्यवसायीकरण बढ्छ। यान्त्रिकरणले यसको व्यवसायीकरणमा पक्कै पनि सकारात्मक प्रभाव पार्न सक्छ। अब अर्को तस्बिर चाहिँ कान्तिपुर दैनिकमा छापिएको आजको यो अग्रभागमा छापिएको तस्बिर हो। यो काठमाडौँ उपत्यकामा पछिल्लो समय देखिएको दृश्य हो, दीपक केसीले खिच्नुभएको तस्बिर हो। यो तस्बिरले यो नैकाबाट खिचेको र काठमाडौँ उपत्यकामा अहिले बिहानीको समय बिस्तारै कुहिरो लाग्छ, कुहिरोको एउटा तह, त्यसभन्दा काठमाडौँको विभिन्न क्षेत्रहरूमा अलिकति उठेका साना साना त्यस्ता ठाउँहरू छन्, जस्तै स्वयम्भू, त्यसपछि यी लगायतका क्षेत्रहरूमा देखिने दृश्य यो कान्तिपुर राष्ट्रिय दैनिकमा आज छापिएको दीपक केसीले खिच्नुभएको तस्बिर हो। यहाँहरूले पनि यस्तै राम्रा तस्बिरहरू आफूले देखेका, आफूले भोगेका वा आफूलाई राम्रो लागेका तस्बिरहरू हामीलाई पठाउन सक्नुहुन्छ। त्यसका लागि यहाँले हाम्रो फेसबुक पेज ktv.gmn, हाम्रो फेसबुक पेज कार्यक्रम गुड मर्निङ नेपालको सर्ट फर्म हो, त्यहाँ गएर हामीलाई भेट्न सक्नुहुन्छ। त्यस्तै ट्विटरमा पनि @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर पनि आफूले खिचेका वा आफूलाई राम्रो लागेका कुनै सन्देशमूलक तस्बिरहरू छन् भने वा कुनै जानकारी छन् भने वा भिडियोहरू छन् भने पनि यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। र भिडियो, तस्बिर वा त्यो विषयको सन्दर्भ अलिकति लेखिदिनु भयो भने त्यसलाई हामीले पूर्ण रूपमा अलिकति न्याय गरेर वर्णन पनि गर्न सक्छौँ। त्यस हिसाबले त्यसको क्याप्सन चाहिँ यहाँले लेखिदिनु होला। यति भन्दै अब सूचनामूलक ट्रेन्डिङ टुडे सेगमेन्टमा जाउँ। केही समाचारहरू, केही विषयवस्तुहरू छन्। ट्रेन्डिङ टुडेमा आज पनि पहिलो विषय कोरोनाकै छ। कोरोनामा सङ्क्रमितको सङ्ख्या बढी नै रहेको छ। यसमा अलिकति हामीले अपनाउनु पर्ने सावधानी अझै पनि अपनाउनु पर्ने छ। बिस्तारै चिसोको मौसम पनि सुरुवात भएको छ, चिसो बढिरहेको छ। चिसोमा अझै कोभिडको सङ्क्रमित हुने सङ्ख्या बढी सम्भावना रहन्छ वा सङ्क्रमित भयो भने असहज परिस्थितिहरू आउन सक्छन्। यस हिसाबले पनि हामीले सावधानी अपनाउनु जरुरी छ। हिजो एक दिनमा मात्रै 2817 जना नयाँ सङ्क्रमित थपिएका छन् भने अब नेपालमा 1,94,453 जना चाहिँ कोभिडको सङ्क्रमित सङ्ख्या पुगेको छ र निरन्तर कोभिडबाट निको हुनेको सङ्ख्या पनि बढिरहेको छ।
गएको 24 घण्टामा 2812 जनालाई कोभिड सङ्क्रमणबाट मुक्त भइसकेका छन् भने अहिलेसम्म 1,57,926 जनाले कोभिड कोरोनालाई पराजित गरिसक्नु भएको छ। र काठमाडौँ उपत्यका पछिल्लो समय निरन्तर जसो सबैभन्दा बढी सङ्क्रमित सङ्ख्या काठमाडौँ उपत्यकामै देखिने गरेको छ। हिजो गएको 24 घण्टामा 1533 जना सङ्क्रमित काठमाडौँ उपत्यकामा देखिएका थिए भने काठमाडौँ जिल्लामा मात्रै 1294, भक्तपुरमा 77 र ललितपुरमा 162 जना नयाँ सङ्क्रमित देखिएका थिए। अब कोरोनाको कोभिडको यो प्रसङ्गपछि चाडबाडको कुरा त हामी नेपालीहरूको महान पर्व दसैँ सकिएको छ, अब तिहार आउँदैछ। अब अर्को साता तिहार आउँदैछ। यसपालि अलिकति चाडपर्वहरू पछि धकेलिएका छन्। यस हिसाबले पनि तिहारको भाइटिका मङ्सिर 1 गते परेको छ। भाइटिकाको उत्तम साइत मङ्सिर 1 गते 11:37 रहेको छ। नेपालको यो पञ्चाङ्ग निर्णायक समितिले यो उत्तम साइत घोषणा गरेको हो। मङ्सिर 1 गते मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत चाहिँ 11:37 लागि तोकिएको छ। हुन त यमपञ्चको 5 दिन यो उत्तम दिनहरू रहन्छन्। यसमा खास त्यस्तो धेरै समयभन्दा पनि त्यो दिनहरू यसै उत्तम दिनहरू नै हुन्। कार्तिक 28 गते काग तिहार गरिन्छ भने 29 गते नरक स्नान गरी कुकुर तिहार मनाइन्छ। त्यसपछि 30 गते यो निरन्तर हुन्छ र मङ्सिरको 1 गते चाहिँ भाइटिका छ। 11:37 चाहिँ उत्तम साइत रहेको छ। यसपछि अर्को प्रसङ्ग अलिकति कोभिडसँगै जोडिएको छ। कोभिडको सङ्क्रमण विश्वव्यापी परेपछि विभिन्न सिलसिलामा रोजगारका अध्ययन, भ्रमण वा अरू विभिन्न पेसागत विभिन्न सिलसिलामा विदेशमा रहेका र अप्ठ्यारोमा परेका नेपालीहरूले कतिपय रोजगार गुमाएर कतिपय त्यहाँ बस्न नसक्ने अवस्था आएपछि धेरै नेपालीहरूलाई उद्धार गरेको थियो। तर अब बिस्तारै परिस्थिति सहजै हुँदै गएको, कतिपय उडानहरू नियमित हुँदै गरेकाले अब कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले विदेशमा रहेकाहरूलाई उद्धार गर्न अब बन्द गर्ने सिफारिस सरकार समक्ष गरेको छ। अहिलेसम्म 1,36,216 जनालाई विभिन्न मुलुकहरूबाट उद्धार गरिसकेको पनि उसले जनाएको छ। अब मन्त्री परिषदमा अब यो उद्धारको क्रम चाहिँ नहुने, उद्धार बन्द गरिने भनेर त्यो खालको सिफारिस मन्त्री परिषद समक्ष कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरले गर्दैछ। हुन त अप्ठ्यारोमा परेका नेपालीहरूलाई अहिले पनि त्यहाँ रहेका नेपाली दूतावासहरू र विभिन्न नियोगहरूको समन्वयमा नेपाल ल्याउने प्रक्रिया भने बन्द भएको होइन। अब विशेष हामीले यहाँबाट उद्धार चाहिँ नगरिने र नियमित उडानहरू जहाँ जहाँ भएका छन् त्यही माध्यमबाट नेपालीहरूलाई अप्ठ्यारोमा परेका, सङ्कटमा परेका नेपालीहरूलाई स्वदेश फर्काउने प्रयत्न भने जारी नै रहने बताइएको छ। अब अलिकति सामाजिक सञ्जालहरूको यहाँले निकै प्रयोग पनि गर्नुहुन्छ। प्रयोग मात्रै गर्नुभएको छैन, विभिन्न ठाउँहरूको प्रवर्धनमा सामाजिक सञ्जालको प्रभाव पनि निकै सकारात्मक देखिएको छ। यस्तै एउटा दमौलीको एउटा यस्तै घटना उदाहरण छ। त्यहाँको मनौकोट एउटा पहाड छ, एउटा अलिकति उच्च भागमा रहेको ठाउँ छ। त्यो चाहिँ टिकटकमा त्यहाँका भिडियोहरू, त्यहाँ रहेर मानिसहरूले विभिन्न गरेका अभिनयहरूको माध्यमबाट त्यो क्षेत्र निकै प्रख्यात पनि भएको छ। पछिल्लो समय एकै दिन 10,000सम्म पर्यटक त्यो क्षेत्रमा घुम्नका लागि, हेर्नका लागि, अवलोकनका लागि गएको अवस्था छ। यही प्रसङ्गमा सेतोपाटीका लागि प्रसन्न पोखरेलले समाचार लेख्नु भएको छ र त्यहाँ किरण श्रेष्ठले खिचिएका केही तस्बिरहरू पनि छन्। यो चाहिँ अचेल टिकटकमा साह्रै हिट भएको यो मनौकोट क्षेत्र छ। यहाँ चाहिँ सूर्योदय र सूर्यास्त हेर्नका लागि आन्तरिक र विभिन्न जिल्लाबाट पर्यटकहरू पुग्ने गरेका छन्। त्यो क्षेत्र दमौली बजारदेखि 1 किलोमिटर अगाडि गएपछि अलिकति 6 किलोमिटर माथि अलिकति उकालो हिँड्नु पनि पर्छ। त्यहाँ मोटरसाइकलहरूको यो लाम यो मानिसहरूको भिडले पनि त्यहाँ देखाउँछ। यो चाहिँ अलिकति पछिल्लो समय युट्युब, टिकटक, फेसबुकका माध्यमबाट चर्चित बन्न पुगेको क्षेत्र भनेर त्यहाँका स्थानीय सरकारहरूले पनि बताइरहेका छन्। त्यहाँका वडा, त्यहाँको नगरपालिका, गाउँपालिका, त्यो क्षेत्रले यस्ता कुराहरूलाई प्रवर्धन गर्नका लागि चाहिँ सामाजिक सञ्जालको प्रयोग निकै प्रभावकारी बन्ने अवस्था पनि रहन्छ भनेर उनीहरूले यहाँ बताएका पनि छन्। यही केही तस्बिरहरू पनि छन्। त्यसपछि अब लागौँ कार्टुनतर्फ। कार्टुनले नेपालको समसामयिक राजनीतिमा व्यङ्ग्य गरिएको छ। नेपालको सन्दर्भमा अलिकति कुरा गर्दाखेरि जहिले पनि राजनीति बढी हाबी हुन्छ। यहाँ विकास, जनताका चासो, हामीले भोगिरहेका दिनानुदिनका समस्या भन्दा पनि राजनीतिमा नेतामुखी शक्ति आर्जनका लागि के कस्ता प्रयत्न भन्ने कुरा अलिक बढी जोड दिएर त्यस्तो अवस्था रहेपछि यो कान्तिपुरका लागि गजब छ बा शीर्षकमा अश्विनले बनाउनु भएको एउटा कार्टुन छ र त्यहाँका पात्रहरूले भनिरहेका छन्, साह्रै जोसिलो उहाँ, बोल्नु पर्यो भने युवाले सक्दैन, बाज्नु पर्यो भने त केटाकेटीले नै सक्दैनन्। यो पात्रको विषय चाहिँ यो को हुनुहुन्छ भनेर छुट्याउने जिम्मा हामी तपाईँहरूलाई नै दिन्छौँ। कार्यक्रम गुड मर्निङ नेपालमा हामी हरेक दिन फरक फरक विषय र सन्दर्भमा कुराकानी त गर्दै आएका छौँ। यही प्रसङ्गमा पछिल्लो समय युवा जगतमा खास गरी आफ्ना भनाइहरू, आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्नका लागि निकै प्रभावकारी र निकै चर्चित पनि बन्दै गएको छ, निकै फेमस पनि छ पडकास्ट। पडकास्ट भन्ने बित्तिकै कतिपयले के हो यो पडकास्ट, हामीले विभिन्न माध्यमबाट युट्युब, विभिन्न हाम्रा सामाजिक सञ्जालहरू, विभिन्न माध्यमबाट हाम्रा अभिव्यक्ति त व्यक्त गरिरहेकै छौँ नि भन्ने खालको कुरा पनि आउँछ। तर एउटा कुनै निश्चित विषयवस्तुमा केन्द्रित रहेर पडकास्टमा केही युवाहरू अहिले सक्रिय पनि हुनुहुन्छ। यही सिलसिलामा सक्रिय रहनुभएकी एकजना पत्रकार तथा पडकास्टर सृष्टि काफ्ले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। सृष्टिजी, यहाँलाई स्वागत छ। Good morning.
Good morning.
अब पडकास्टको कुरा गर्ने भनेर तपाईँलाई निम्ताएका छौँ। अलिकति बताइदिनुहोस् न हामीलाई यो पडकास्ट भने के हो, कसरी यो आफ्नो अभिव्यक्त, कतिपय आफ्ना आवाजहरू अभिव्यक्त गर्ने माध्यमको रूपमा यसलाई बुझिन्छ, के हो पडकास्ट भनेको, कसरी आफ्ना कुराहरू चाहिँ व्यक्त गर्न सकिन्छ?
सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा पडकास्ट भनेको चाहिँ एउटा अडियो कन्टेन्ट हो होइन, जुन चाहिँ इन्टरनेटको थ्रुबाट चाहिँ डिस्ट्रिब्युट हुन्छ। यसलाई चाहिँ एउटा सिरिज वाइजमा प्रड्युस गरिन्छ। कुनै एउटा स्पेसिफिक टपिक, पर्टिकुलर एउटा टपिक इस्यु लिएर त्यही बारेमा कुरा गरिन्छ। यसको चाहिँ पर्टिकुलर कुनै डिजाइन अथवा फर्मेट स्टाइल हुँदैन। जसले प्रड्युस गर्नुहुन्छ उहाँहरू आफैले आफ्नै चोइस अनुसार चाहिँ एउटा स्टाइल क्रिएट गर्नुहुन्छ। अनि यसमा चाहिँ विभिन्न प्लेटफर्महरू हुन्छ पडकास्टको। त्यो प्लेटफर्महरूको थ्रुबाट चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ सुन्न सकिन्छ। यो चाहिँ मोबाइलमा अथवा डेस्कटपमा अथवा आइप्याडमा, जेमा पनि लाइभ स्ट्रिमिङ होस् अथवा रेकर्डेड भर्जन हो, त्यसमा चाहिँ आफ्नो अनुकूल चाहिँ सुन्न सकिन्छ।
तपाईँहरूले सिरिजमा नै पडकास्टका विभिन्न कन्टेन्टहरू पनि तपाईँहरूले बाहिर जस्तै प्रसारण गरिराख्नु भएको छ, आफ्नो व्यक्त गरिराख्नु भएको छ। तपाईँसँगै पडकास्टमा सक्रिय प्रियङ्काजीसँग पनि यसपछि हामी कुराकानी गर्छौँ, उहाँसँग पनि यसको कतिपय प्रभावकारिताको कुरा गर्छौँ। अलिकति कन्टेन्टमा कुरा गर्दाखेरि चाहिँ के कस्ता विषयवस्तुहरू अलिकति प्रभावकारी हुन्छन्, कस्ता विषयहरूले अलि बढी यो पडकास्टमा प्राथमिकता पाउँछन्, तपाईँहरूले के विषयलाई केन्द्रित रहेर वा कस्ता कुराहरूलाई त्यहाँ प्रसारित गरिराख्नु भएको छ?
नेपालमा पनि खासमा धेरैवटा टपिकहरूमा गफ गरिन्छ होइन, पोलिटिकल होस् अथवा फेमिनिजम होस्, वुमेन, जेन्डर, आर्ट होइन। हामीले चाहिँ अलिकति युनिक टपिक रोजेका छौँ। हाम्रो पडकास्टको नामै पिरियडका कुरा हो, जहाँ चाहिँ हामी महिनावारी सम्बन्धी मात्रै कुरा गर्छौँ। अब यही टपिक रोज्नुको कारण के हो भने यो विषयमा चाहिँ खासै गफ गरिँदैन, एकदमै सानो स्वरमा बोलिन्छ, आफ्नै परिवारजनहरूसँग पनि खुलेर कुरा गर्न सकिँदैन होइन, एकदमै अन्डर the carpet कुरा गर्नुपर्ने जस्तो टपिक हो। त्यही भएर हामीले आफ्नै पर्सनल स्टोरिजहरू, आफ्नो घरमा देखेको, आफूले भोगेको स्टोरिजहरू चाहिँ यो चाहिँ धेरै महिलाहरू, दिदीबहिनीहरूको चाहिँ यही इस्युलाई चाहिँ हामीले भोइस दिने प्रयास गरेका हो खासमा। अनि हामीले चाहिँ यसमा चाहिँ अब अहिले जति पनि अन्धविश्वास, कुरीतिहरू छ पिरियडलाई लिएर, कति धेरै रेस्ट्रिक्सन्सहरू छ हाम्रै घरमा होइन, भान्सामा छिर्न हुँदैन, काम गर्न मिल्दैन, कता यता छुन हुँदैन, उता छुन हुँदैन, यस्तो धेरैवटा कुराहरू छ। त्यही भएर पनि त्यसलाई च्यालेन्ज गरौँ अनि अलिकति मेन्स्ट्रुअल हेल्थ जुन छ त्यसलाई पनि प्रायोरिटीमा राखौँ है भन्ने हिसाबले चाहिँ हामीले स्टार्ट गरेको। हामीले चाहिँ 2 महिना जतिमा अहिले 7वटा जति एपिसोड गरिसक्यौँ। अनि कहिले इन्टरभ्यू लिन्छौँ, कहिले फिचर गर्छौँ, कहिले गाउँतिरको कुरा समेट्छौँ, कहिले सहरतिरकै छाउपडीको कुरा गर्छौँ। खासमा छाउपडी भन्ने बित्तिकै हामीलाई चाहिँ दूर दराजमा मात्रै होला, पश्चिम भेगमा मात्रै होला भन्ने छ, तर खासमा हाम्रै सोसाइटीमा, हाम्रै घर वरिपरि पनि छाउपडी भन्ने जस्तो कन्सेप्ट छ। सो यही कुराहरूमा चाहिँ हामीले केही परिवर्तन ल्याउन सक्छौँ कि थोरै भए पनि कन्ट्रिब्युट गर्न सक्छौँ कि भनेर चाहिँ पिरियडलाई नै फोकस गरेर चाहिँ हाम्रो पडकास्ट चाहिँ रिलिज गरिरहेका छौँ।
यो विषयमा अलिकति युवाहरूको सहभागिता हुन त यो खालको अलिकति नारीहरूको मात्रै कुरा गरिन्छ, त्यसमा प्रत्यक्ष रूपमा सरोकार जोडिने भने नारी पुरुष त्यो घरका सबै सदस्यहरू यसमा अलिकति सचेत अवेर पनि हुनुपर्ने विषय पनि हो। यस्ता विषयमा सहभागिताको हिसाबले चाहिँ कस्तो छ अहिले युथहरूको त्यसमा इन्गेजमेन्ट?
एकदमै खासमा यो कोभिडको लकडाउनले गरेर त अब धेरै जसो हाम्रो टाइमै इन्टरनेटमा स्पेन्ड हुन्छ कि हामी खालि सोसियल मिडिया स्क्रल गरेर बस्छौँ होइन। हामीले यही टाइममा स्टार्ट गर्नुपर्ने एउटा रिजन पनि यही हो, हामीले जानेको कुरा स्किल होइन, हामीले अब जर्नलिजमै पढेको, जर्नलिजमै गरिरहेको, त्यही भएर यही स्किललाई चाहिँ हामीले कनेक्ट गर्न खोज्यौँ। अनि युजर्सको कुरा गर्दा पनि अब अहिले त टेक्नोलोजीको एक्सेस होइन, इन्टरनेटको एक्सेस चाहिँ दूर दराजसम्म पुगिसक्यो, सबैको हात हातमा फोन छ, त्यही भएर चाहिँ यसले चाहिँ कनेक्ट गर्न सजिलो छ। अनि फेरि अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ अब हामीले लाइभ स्ट्रिमिङ पनि सुन्न सक्ने भयो, रेकर्डेड पनि सुन्न सक्ने भयो। त्यही भएर आफ्नो अनुकूल हुन्छ नि, हामी काम गर्दैछौँ अथवा एक्सर्साइज गर्दैछौँ, हिँड्दैछौँ, केही गरिरहेछौँ, जुन टाइममा पनि सजिलै एउटा क्लिक गरेकै भरमा चाहिँ सुन्न सक्छौँ। अनि हामीलाई चाहिँ अहिलेसम्मको रेस्पोन्स चाहिँ एकदमै राम्रो छ होइन। सबै उमेर समूहहरूको मानिसहरू हुनुहुन्छ, उहाँहरूले सुनिदिनु भएको छ। युथलाई मात्रै पनि टार्गेट नभनौँ होइन, अब इभन हाम्रो बुवा आमादेखि लिएर होइन हजुरआमाको उमेरलेसम्म सुन्नुहुन्छ। त्यही भएर पनि अहिलेसम्मको जति रेस्पोन्स पाएको छौँ त्यो चाहिँ एकदमै उत्साहजनक छ। अनि हाम्रै पडकास्ट चाहिँ अहिले एउटा लोकल एफएम स्टेसनले पनि बजाइरहनु भएको छ, त्यही भएर पनि यसको रिच चाहिँ एकदमै वाइडर छ, रेस्ट्रिक्सन छैन जस्तो लाग्छ मलाई चाहिँ।
सृष्टिजी, यो विषयमा हामी प्रियङ्काजीसँग पनि कुरा गर्छौँ। यो अलिकति यसलाई प्रभावकारी रूपमा यस्ता कतिपय जनचेतनाले अलिकति जनचेतना अभिवृद्धि गर्नुपर्ने विषयहरू पनि यहाँले गरिराख्नु भएको छ। यसलाई निरन्तरता दिनुहोस्, सफलताको कामना पनि भन्छौँ। यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सृष्टि काफ्ले। उहाँले जसरी विभिन्न शीर्षकहरूमध्ये नेपालीहरूको अलिकति हाम्रो हेल्थसँग जोडिएको हामीले अपनाउनु पर्ने सावधानीको विषयमा जसरी यो पिरियडका कुरा भनेर यो विषयमा उहाँले निरन्तर पडकास्ट जसरी आफ्नो कन्टेन्टहरू बनाइराख्नु भएको छ। यही विषयमा हामी प्रियङ्का बुढाथोकीसँग पनि कुराकानी गर्छौँ, तर त्यसअघि अहिले समय भएको छ ब्रेकको। ब्रेकपछि फेरि आउँछु। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा। आज हामी कुराकानी गरिरहेका छौँ पडकास्ट, नेपालमा पडकास्ट के कसरी कन्टेन्टहरू बनाइन्छ, कसरी त्यसलाई अडियन्स समेत पुर्याइन्छ, यही विषयमा कुराकानी गर्नका लागि प्रियङ्का बुढाथोकी हामीसँग जोडिसक्नु भएको छ। प्रियङ्काजी, स्वागत छ यहाँलाई पनि।
नमस्ते, गुड मर्निङ।
अघि अलिकति हामीले सृष्टिजीसँग कुराकानी गऱ्यौँ, हुन त यहाँहरूले डुअल मिलेर नै यो पडकास्टको विभिन्न कन्टेन्टहरू बनाइराख्नु भएको छ। अलिकति यो पडकास्ट अरू जस्तै रेडियो, अरू सोसल मिडिया, अरू युट्युब, योभन्दा पडकास्ट के कति फरक छ अलिकति भनिदिनुहोस् न।
विशेष गरी अब यो सबै सोसियल मिडियाको मार्फत नै सुन्न सकिन्छ होइन, इन्टरनेटको मार्फत सुन्न सकिन्छ, हेर्न पनि सकिन्छ। अब फरक ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ अडियो माध्यम भएको कारणले गर्दा चाहिँ कुनै पनि समयमा यहाँले सुन्न सक्नुहुन्छ होइन। जस्तै फर इक्जाम्पल रेडियो सुन्दै हुनुहुन्छ भने रेडियो एउटा 8 बजेको टाइममा बज्यो है, तर त्यसपछि तपाईँले 9 बजे त सुन्न सक्नु भएन। तर पडकास्ट भनेको चाहिँ 8 बजे प्रसारण भए पनि यहाँले 9 बजे, 10 बजे, भोलि बेलुका होइन, कुनै पनि समयमा चाहिँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ।
यो जसरी जुन कन्टेन्ट जस्तै पिरियडका कुरा नै तपाईँहरूले यो टपिकमै अहिले निरन्तर पडकास्टका विभिन्न कन्टेन्टहरू बनाइराख्नु भएको छ, त्यो कन्टेन्टप्रति हामीले अलिकति अझ मान्छेलाई अवेर गराउने कुरा, अलिकति अलर्ट गराउने कुरा र यसलाई जुन जुन हेजिट फिल गरिन्छ नि, हेजिटेसन फिल गरिन्छ नि यो कुरा गर्नको लागि ओपनली, तर अपनाउनु पर्ने सावधानी यति धेरै हुँदाहुँदै पनि हामी यो कुरा गर्न सङ्कोच मानिरहेका हुन्छौँ। यस्ता विषयमा चाहिँ तपाईँहरूले कन्टेन्ट बनाउँदै गर्दाखेरि त्यो मानिसहरूको फिडब्याक, उहाँहरूले त्यसलाई ग्रहण गर्ने त्यस्तो खालको के कस्ता फिडब्याकहरू पाउने गर्नुभएको छ?
हजुर, हामीले फिडब्याक चाहिँ अब वाइड रेन्जमा पाइरहेका छौँ होइन, किनभने अब विभिन्न व्यक्ति अनुसार जो क्षेत्रमा उहाँहरू संलग्न हुनुभएको छ उहाँ अनुसारले नै चाहिँ फिडब्याकहरू पाउने गरेका छौँ। सामान्य रूपमा फिडब्याकको कुरा गर्नु पर्दाखेरि अब शिक्षित वर्ग होइन, जो चाहिँ अब इन्टरनेटमा एकदम धेरै कुराहरू राख्नुहुन्छ, पढ्नुहुन्छ, उहाँहरूबाट पनि दुई किसिमको फिडब्याक आइरहेको छ होइन। अब ठ्याक्कै महिला पुरुष भनेर चाहिँ म नभनौँ होइन, कसैले चाहिँ यो एकदमै आफ्नै कुरा यहाँहरूले राखिदिनु भएको छ, यो कुरा चाहिँ आउनुपर्छ भन्ने कुराहरू इन्करेज गर्ने कुराहरू आउँछ। र दोस्रो कुराहरू भनेको चाहिँ पिरियडकै कुरा यहाँहरूले किन गर्नु होइन, यो त एउटा अरू कुनै विषय लिएर चाहिँ यो एउटा इस्यु हुनसक्छ, एउटा दुईटा एपिसोड चाहिँ गर्न सक्नुहुन्छ, तर लङ टर्ममा त यो कुरा गर्ने विषय नै होइन भन्ने कुराहरू पनि आउँछ कि होइन। सो यो कुरा, यो खालको फिडब्याकले चाहिँ हामीलाई भनौँ न झन् उत्साहित बनाएको हुन्छ, किनभने उहाँ जस्तो व्यक्तिलाई त अझै हामीले भनौँ न मेसेज दिन बाँकी नै रहेछ भने दूर दराजसम्म पुग्नलाई त हामीलाई त कति समय लाग्छ नि होइन भन्ने खालको यो किसिमको वाइड रेन्ज अफ फिडब्याक हामीले प्राप्त गरिरहेका छौँ।
हो, त्यसो एक दुई एपिसोड गरे भइहाल्यो भन्ने त्यस्ता खालको फिडब्याक आउँदा के उत्तर दिनुहुन्छ? हो, त्यस्ता व्यक्तिहरूलाई त्यस्ता ठाउँहरूमा अझ त्यस्ता बुझ्न नचाहने, नसकेका वा त्यो प्रभाव नपरेका ठाउँहरूमा कसरी हामीले यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ?
हाम्रो एउटै उत्तर भनेको चाहिँ हो, त्यस कारणले नै हामीले चाहिँ पडकास्ट गरेका हौँ होइन।
यहाँहरूको लागि र अन्य व्यक्तिहरूको लागि यो चाहिँ अझ धेरै आउनुपर्ने विषय हो भनेर चाहिँ उहाँहरूलाई अब व्यक्ति अनुसारको जवाफ हुन्छ भनौँ न होइन। तर वाइडर रूपमा भन्नुपर्दाखेरि चाहिँ पक्कै पनि यो विषय चाहिँ अब यसलाई एज अ इस्युकै रूपमा नहेर्ने व्यक्तित्वहरू होइन, अझ भनौँ महिलाको इस्यु, गर्ल्स प्रब्लम भनिन्छ नि त होइन।
हो,
सो त्यो चाहिँ गर्ल्स प्रब्लम होइन है, यो सबैको प्रब्लम हो होइन। र महिनावारी भन्ने बित्तिकै छुवाछुतको कुराहरू मात्रै आउँदैन, यहाँ ठुलो ब्रडर रूपमा कुरा के आउँछ त भन्दाखेरि स्वास्थ्यको कुरा जोडिन्छ होइन। र एउटा महिलाको स्वास्थ्यको विषयमा चाहिँ परिवारको सबै सदस्यहरू जानकार रहन आवश्यक छ भन्ने कुराहरू हामी गरिरहेका हुन्छौँ।
यो चाहिँ कस्तो भने जस्तै रेडियोको कुरा गर्दाखेरि यहाँले विभिन्न रेडियो भनेर चाहिँ वान वे कम्युनिकेसन सिस्टम भयो, यो चाहिँ टु वे, त्यहाँ चाहिँ कस्तो भने तपाईँको फिडब्याक लिनेदेखि उहाँहरूको अरूको पार्टिसिपेन्ट्सहरू लिने त्यस्ता कुराहरूमा चाहिँ इन्गेजमेन्ट कतिको पाउनुहुन्छ पब्लिकहरूले, यसलाई कसरी कतिको तपाईँहरूसँग जस्तै डिस्कोर्समा उहाँहरूको पार्टिसिपेसन कस्तो छ?
तत्काल अहिले इङ्गेजमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ 2 महिना मात्रै भयो हामीले पडकास्ट सुरु गरेको होइन, तर इङ्गेजमेन्ट हेर्दाखेरि चाहिँ उत्साहजनक छ। तर यो चाहिँ हाम्रो लागि पर्याप्त हो चाहिँ म भन्दिनँ होइन, किनभने योभन्दा अझ वाइडर रूपमा हामी पुग्न बाँकी नै छ। अझै पनि सानै ग्रुपमा छौँ हामी र हाम्रो प्रयत्न भनेको चाहिँ अझ ठुलो ग्रुपमा जानु हो होइन। र इङ्गेजमेन्ट मेनली यो डिजिटल प्लेटफर्म अर्थात् इन्टरनेटमा उपलब्ध भएको कारणले गर्दा चाहिँ सोसियल मिडियामा अलिक बढी इङ्गेजमेन्ट देख्न सक्छौँ होइन। हामीसँग ताली पनि खान्छौँ, गाली पनि खाइरहेका छौँ होइन, दुई किसिमकै भनौँ न इङ्गेजमेन्टहरू आइरहेको छ।
प्रियङ्काजी, यो विषयमा यति धेरै कुरा गर्न मन थियो, यसलाई अलिकति सोसाइटीमा अलिकति पोजिटिभ इम्प्याक्ट पार्ने एउटा अभियान पनि तपाईँले गरिराख्नु भएको छ, यसको सफलताको कामना पनि भन्छौँ। अलिकति समय अभाव कारण धेरै कुराकानी गर्न सकिएन, आगामी एपिसोडहरूमा पक्कै पनि यो विषयलाई अलिक विस्तृतमा कुराकानी पनि गर्नेछौँ। यो अवसर, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हामीलाई पनि मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
आज हामीले प्रियङ्का बुढाथोकी र सृष्टि काफ्लेसँग कुराकानी गऱ्यौँ। जसरी नेपालमा पडकास्टमा पनि एउटा विशेष एउटा स्पेसिफिक टपिकमा केन्द्रित रहेर उहाँले जसरी मेसेज जुन खालको अवेरनेस डेलिभर गरिराख्नु भएको छ, हिसाबले यसले अलिकति प्रभावकारिता पनि बढ्दै गएको छ। आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिसकेको छ। अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। म नवराज पाण्डे त्यतिन्जेलसम्मका लागि बिदा माग्छु। यहाँको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।